मेरो टुप्पी बाजे, अनि यो उमेरमा लिपस्टिक नलाए के खरारी जस्तो त बाजे? ला।
को बन्छ सयपतिको यो पहिलो कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीसँग यो घुम्ने चेयरमा हुनुहुन्छ मिस्टर विष्णुजी। स्वागत छ तपाईँलाई यो को बन्छ सयपति कार्यक्रममा।
म कहाँ अब रवि लामिछाने हो त, को बन्छ सयपतिमै बोलाउनु भयो, म त विष्णु लामिछाने हो नि, र पनि धन्यवाद बोलाउनु भयो।
अनि कस्तो लागिरहेछ त आज यो कार्यक्रम, यो घुम्ने चेयरमा बसेर कार्यक्रममा चाहिँ आउनु पाउँदा?
म त एकदम कस्तो तपाईँलाई छुन मन लाग्थ्यो राजेश दाईलाई होइन, राजेश दाईको हात यस्तो छुन मन लाग्थ्यो, छुन पाएँ, खुसी लागिरहेछ मलाई त एकदम।
अब हामी प्रश्नतिर लागौँ।
हुन्छ हुन्छ, प्रश्न
प्रश्न तपाईँको स्क्रिनमा छ।
हुन्छ, म स्क्रिनमा हेर्छु।
पहिलो प्रश्न छ,
अनि यो यसबाट पैसा पनि आउँछ?
तपाईँले यो प्रश्नको सही उत्तर दिनुभएमा तपाईँले जित्नुहुनेछ रु 8 रुपैयाँ 50 पैसा।
साँच्ची 8 रुपियाँ 50 पैसा आउँछ? हुन्छ हुन्छ।
अब हामी प्रश्नतिर लागौँ। प्रश्न छ, गोरी प्रसाद सुत्कोटाले नचोरिकन गाएको गीत कुन हो? अप्सन ए चोर्यौ अझै उसै गरी गीत तिमीले। अप्सन बी अहिलेसम्म नचोरेको त्यस्तो गीतै छैन। अप्सन सी अब चाहिँ गाउँछु। अप्सन डी कुनै पनि होइन। तपाईँसँग चारवटा अप्सन छ।
चोर्यौ अरे चोर्यौ अरे उसै गरी, चोर्यौ अरे उसै गरी गीत तिमीले झस झस, यो त हो कि होइन? अहिलेसम्म त्यस्तो नचोरिकन गीत गाएकै छैन, गाह्रो पो पर्दो रहेछ क्वेसन त नि।
तपाईँ कन्फ्युज हुनुहुन्छ भने हामीसँग लाइफलाइन पनि छ, जसमा तपाईँले फोन अ फ्रेन्ड गर्न सक्नुहुनेछ, अडियन्स पोल गर्न सक्नुहुनेछ र अर्को चाहिँ 50-50 अप्सन छ।
के के छ? 50-50 अहिलेलाई म यो 50-50 नै रोज्छु।
हो दर्शकबिन, विष्णुजीले 50-50 रोज्नु भएको छ।
हो,
कम्प्युटरजी देखाउनुहोस् विष्णुजीको 50-50 उत्तर। कम्प्युटरजीले देखाउनु भएको छ, तपाईँ पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। अप्सन ए र अप्सन डी, यसमध्येमा अब तपाईँले एउटा रोज्नुपर्नेछ, एउटा चाहिँ सही उत्तर हो।
अप्सन ए भनौँ भने अब चोर्यौ अरे उसै गरी गीत तिमीले, अर्को कुनै पनि होइन। यी गोरीप्रसाद उसकोटाले सुत्कोटा रहेछन् फेरि, गोरीप्रसाद सुत्कोटाले अहिलेसम्म कुनै पनि होइनमा त म विश्वासै लाग्दैन। म अप्सन ए नै रोज्छु, अप्सन ए नै रोज्छु, त्यही ए नै रोज्छु।
ल कम्प्युटरजी, विष्णुजीले अप्सन ए रोज्नु भएको छ, सही उत्तर हो कि होइन भनिदिनुहोस्। विष्णुजीले रु 8 रुपियाँ 50 पैसा जित्नु भएको छ। बधाई छ विष्णुजी तपाईँलाई।
8 रुपियाँ 50 पैसा,
अब यो 8 रुपियाँ 50 पैसाले के गर्ने योजना छ तपाईँको, के गर्नुहुन्छ?
म यो 8 रुपियाँ 50 पैसाले म त धेरै थोक गर्छु। अब म धुर्मुस सुन्तली फाउन्डेसनमा म त यो पैसा त सहयोग गर्छु।
चोर छोरे अझै पनि उसै गरी गीतलाई गाएको जस्तो गर्छौ रे तिमी देखाउनलाई। गीत सुनेपछि नराम्रो लाग्यो।
अब धुर्मु सुन्तलीले क्रिकेट स्टेडियम बनाउने भनेपछि हाम्रो राजनीतिज्ञको चाहिँ के काम,
अब उनीहरूको काम त के, भाषण गर्ने, नाराबाजी गर्ने, संसद अवरुद्ध गर्ने, जबरजस्ती गर्ने, पेल्ने, त्यही त हो नि।
के चेन्ज भएको? हाम्रो चाहिँ कलाकार चाहिँ विकासको निर्माणको काममा लाग्ने अनि राजनीतिज्ञहरू चाहिँ हास्य कलाकार बन्ने हो कि?
कहाँको चेन्ज हुनु, जमानादेखि चलिआएको ट्रेन्ड नै यही हो नि। उनीहरूले गर्ने नै त्यही हो, नेताहरूले गर्ने भनेको हल्ला खल्ला, अरू मान्छेले गर्ने भनेको विकास।
अनि युए दुवैमा चाहिँ म्याच गराउने होइन?
भारत र पाकिस्तानको होला नि त्यो पनि। अब यसै विषयमा एकजनाले यहाँ ट्विट गर्नुभएको छ, हामी त्यो ट्विटतिर लागौँ। पेम्बा डोल्मोले एउटा ट्विट गर्नुभएको छ, उहाँ लेख्नुहुन्छ, कर पनि उही गरिबले तिर्नुपर्ने, रङ्गशाला बनाउन चन्दा पनि उही गरिबले नै दिनुपर्ने, नाच्दै देश विदेश मस्ती गर्ने कलाकार पनि विदेशमा दुःख गर्ने, जनताकै छोराछोरीले पाल्नुपर्ने, अनि सरकार चाहिँ उपर खुट्टी लाएर गफ लाउने, होइन के हुन लाग्छ देशमा, ची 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 भनेर पेम्बा डोल्मोले कडाइ हान्नुभएछ यसमा चाहिँ।
कलाकार हाम्रो राजनीतिज्ञले चाहिँ टक्क टुक्क भन्ने होइन, हँसाउने, कार्यक्रमहरूमा जाने, हँसाउने।
यही हो अब तर त्यही भने यो धुर्मु सुन्तलीले पनि यो टुनी के अरे यो जुन रङ्गशाला टुनी खेल सम्झेँ मैले फेरि, रङ्गशाला बनाउने कुरा जुन गरेका छन् नि, यो चाहिँ अब जनताबाटै पैसा उठाएर बनाउने भएपछि हामीले कतितिर तिर्नुपर्ने, सरकारलाई कर पनि तिर्नुपर्ने होइन, भएन हामीले धुर्मु सुन्तलीलाई त्यो बनाउनलाई पनि रङ्गशाला बनाउन पनि हामीले नै पैसा दिनुपर्ने, अनि सरकारले चाहिँ गर्छ कि हाम्रो करको पैसा खोइ।
एकदम। अनि फेरि यस्तै अर्को प्रोजेक्ट आउला, त्यसमा पनि फेरि माग्ने जनतालाई नै होइन। अनि सबै कुरा जनताले नै दिने चाहिँ भएपछि बरु सबै जनता आफै बनाइदिउँ न।
म पनि झापातिर एउटा नाचघर बनाउँ कि जस्तो लाग्दैछ क्या,
म पनि एउटा चाहिँ त्यो जुन खाल्डो भएको ठाउँलाई चाहिँ पुरिदिउँ कि जस्तो लागिरहेछ।
कहाँको खाल्डो पुर्ने कुरो गरे
जहाँको होइन, अब जनताले गर्नु परेपछि के गर्ने त?
हो नि त,
सरकारले ध्यान त दिनु पर्यो नि त।
त्यही भने। अब भेनेजुएलाको विषयमा क्या हाम्रा एकजना अध्यक्षले, नेकपाका एकजना अध्यक्षले अस्ति त्यत्रो टाउको दुखाइ दुखाइ बिचरा विज्ञप्ति निकालेर लेखे, काङ्ग्रेसले विरोध गर्यो, भएन। अब सत्ता पक्षमा पनि त्यसको चाहिँ दुई धारमा देखियो उनीहरू सत्ता पक्षकै मान्छे। अब अमेरिका रिसायो भनेर उहाँ ए हल्ला खल्ला अमेरिका ट्रम्पले चाहिँ के के भन्यो अरे नेपाललाई अब सक्छ अरे भन्ने खबर खबर के के आए, भरे कुरो अर्कै रहेछ, चिन्दै चिन्दो रहेनछ।
तर उहाँहरूले जतिसुकै जे भने पनि अमेरिकाले फेरि चिन्दै चिन्दैन रहेछ।
त्यही भने चिन्दै नचिनेको देशको विषयमा किन अमेरिकाले टाउको दुखाउँथ्यो होला प्रचण्डले जस्तो?
अब यसै विषयमा चाहिँ रवि मिश्रजीले ट्विट गर्नुभएको छ।
के लेख्नु भएको छ उहाँले?
उहाँ लेख्नुहुन्छ, भेनेजुएलाको विषयमा प्रचण्डले विज्ञप्ति निकाल्दा लौ अब अमेरिका क्रुद्ध भयो, महादेवले झै जट्टा भुइँमा पछारेर वीरभद्र महाकाली पैदा गरेर नेपाल पठाएर उल्का मचाउँछन् झै अत्तालिने समेत देखिए। लास्टा अमेरिकाले नेपाललाई चिन्दै रहेनछ, मान्छे फोगट्या डराए।
त्यही भने अब अमेरिकाले चिन्दै चिन्दैन, नेपाल चाहिँ डराएर अब कता के हो भनेर अब अहिले पनि तहस नहस भइरहेछ त्यसै यी कुराहरूमा। तर अब
अब यहाँ चाहिँ फोगट्या आन्दोलन होइन, अनि त्यसपछि यो विज्ञप्ति रे होइन,
कति हो कति कागज सस्ता भएपछि विज्ञप्ति जति निकाले पनि भइगयो नि।
आखिर लास्ट हाम्रो ट्रम्पले चिन्दै चिन्दैन रहेछ।
कहिले अब हाम्रो राष्ट्रपति कार्यालयले कहिले काहीँ निकाल्छ नि ट्विटको, राष्ट्रपतिले यस्तो ट्विट गर्नुभयो भनेर शुद्ध विज्ञप्ति निकाल्छ, कागज सस्तो भएपछि त्यस्तै हो। तर यसै विषयमा जयप्रकाशले एउटा कडा हान्नु भएको छ अर्को। जयप्रकाशजी लेख्नुहुन्छ, नेपाल र अमेरिकाको सम्बन्ध राजाकालीन जस्तो महेन्द्र राजाको पालामा जस्तो भए पो कडा हुनु। अब अहिले महेन्द्रका कुरा हराइसके, खड्ग ओलीलाई कसले चिन्छ भनेर उहाँले एउटा फोटोसहितको ट्विट गर्नुभएको छ, हामी त्यो हेरौँ।
ए हाम्रो उसले लेख्नु भएको यो चाहिँ ट्विट जयप्रकाशजीले, ल पढौँ पढौँ।
जयप्रकाशजी लेख्नुहुन्छ, प्रधानमन्त्रीज्यू, महेन्द्रकालीन नेपाललाई चिनेको अमेरिकाले खड्गप्रसादकालीन नेपाललाई चिनेन, पुरुषार्थलाई मात्र विश्वले चिन्छ है, अवसर तपाईँलाई पनि छ भनेर उहाँले फर्गस फल्स दिल्लीको एउटा फोटो, दुईवटा फोटोहरू उहाँले पोस्ट गर्नुभएको छ। संसदमा, अमेरिकी संसदमा नेपालका राजाले सम्बोधन गरिदिएको धेरै अगाडिको जमानाको फोटो।
भनेपछि पुरुषार्थ देखाउने बेला भयो भने त हाम्रो प्राइम मिनिस्टरलाई।
अब भयो नि, पानी जहाज र अर्को के को कुरा मात्रै गरेर हुँदैन।
अब यहाँ जनताको अगाडि मात्र ठुला ठुला गफ, उता देशले चिन्दै चिन्दैन, देशलाई चिन्दै चिन्दैन रहेछ।
तर फेरि पानी जहाज त एउटा प्राइभेट कम्पनीले भए पनि ल्याउन त ल्याएको छ हौ सप्तकोशीमा नि, कुदाइरहेछन् अहिले त गुटुङटुङ।
अब त्यो पानी जहाज हो कि डुङ्गा हो,
त्यो त अब सरकारले जानु, सरकारले पनि के जानुन्, अब सरकारले ल्याए होइनन् के अरे, यो चाहिँ निजी कम्पनीले ल्याएको रहेछ, अहिले चाहिँ सप्तकोशीमा कुदिरहेको छ।
कुन बेला फेरि प्रधानमन्त्रीजी उद्घाटनै गर्न जानु होला।
बेर छैन रेलभन्दा अगाडि पानी जहाज भनेर।
अब आजकल हिउँ परेको परै छ, हाम्रो अलिकति राम्रैसँग व्यवस्था गरेर जानु होला, किनभने हिउँमा चाहिँ गाडी चिप्ले चिप्ले छ, थाहा छैन।
कहाँको कुरो हो यस्तो?
अहिले भर्खर यो कालिन्चोकमा चाहिँ एउटा भिडियो एकदम भाइरल भएको छ, जसमा चाहिँ सुमो चाहिँ हिउँमा चिप्लिएर तल खसिरहेको दृश्य चाहिँ यो भिडियोमा देख्न सकिन्छ।
तर मान्छेहरूको मन क्या रहर, मेरो रहर होइन, मान्छेहरूको धेरैका रहर चाहिँ त्यो गाडीमा नेताहरू एक दुईजना भइदिए भए कम मजा आउँथ्यो भन्ने मान्छेहरू पनि छन्। अब त्यो भिडियो चाहिँ एकचोटि हेरेर नेतालाई त्यहीँभित्र भएको सम्झेर चित्त बुझाउँ न त।
मान्छेहरूको मनको कुरो हो।
अब नेताहरू चिप्लिने कुरा त हामीले गरिहाल्यौँ, तर अब कलाकार पनि कहिलेकाहीँ चिप्लिन्छन् कि जस्तो लाग्छ कि। अब नम्रता सापकोटा होइन, समर लभ नगर्ने, अब लङ लास्टिङ लभ गर्ने भन्नुहुन्छ, उहाँ कतै चिप्लिनुहुन्छ कि अब उहाँको लङ लास्टिङ लभ नै हुन्छ कि समर लभ हुन्छ? एकचोटि हेरौँ न त उहाँसँगको कुराकानी।
तपाईँलाई म अलिकति ऱ्यापिड फायर क्वेसन सोध्छु होइन, जसमा 5वटा क्वेसन हुन्छ, अप्सन चुज गर्नुपर्ने हुन्छ।
ओके।
तपाईँलाई मनपर्ने नायक दयाहाङ राई कि अनमोल केसी?
अनमोल केसी।
अर्को तपाईँलाई मनपर्ने नायिका प्रियङ्का कार्की कि वर्षा राउत?
ला यो त यो कस्तो भयो, दुवैजना मनपर्छ मलाई।
होइन, एउटा मात्रै पाउँछ।
वर्षा अलिक क्लोज छु म। अनि
ओके, मनपर्ने डाइरेक्टर दिनेश डिसी कि निश्चल बस्नेत?
हजुर, यस्तो क्वेसन के अब निश्चल बस्नेत।
पछि फेरि गाह्रो हुन्छ है तपाईँलाई।
होइन, त्यस्तो हुँदैन, उहाँहरूले बुझ्नुहुन्छ।
यो चाहिँ अलिकति राजनीति सम्बन्धी छ। मनपर्ने नेता केपी ओली कि प्रचण्ड?
ला यस्तो त नसोधौँ, जसले देश राम्रो बनाउनुहुन्छ त्यही नै मनपर्छ मलाई।
तैपनि एउटा हुन्छ नि तपाईँलाई।
त्यस्तो यो होइन, म अलिकति त्यस्तो धेरै इन्टु त्यो छैन होइन। मलाई चाहिँ जसले राम्रो काम गर्नुहुन्छ म उहाँलाई चाहिँ सदैव हुन्छ नि एकदम सम्मान गर्छु, उहाँलाई फलो गर्छु, राम्रो काम गर्नलाई म फलो गर्छु। यो त्यो भनेर चाहिँ किनभने कलाकार सबैको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यसपछि अब यो फेरि अर्को पनि एउटा पार्टी जस्तै छ, तपाईँले फेरि यस्तै एन्सर आउँछ होला होइन।
स्योर हो।
मनपर्ने पार्टी नेपाली काङ्ग्रेस कि नेकपा? अहिलेको नेपाल कम्युनिस्ट पार्टी।
नेकपा एमाले दुवैजना।
नेकपा एमाले होइन, अहिले त मिलेर नेपाल कम्युनिस्ट पार्टी भयो,
ए नेपाल कम्युनिस्ट दुवैजना,
दुवैजना होइन, दुइटै पार्टी भन्नु पऱ्यो।
दुइटै पार्टी।
ल म एउटा एक्स्ट्रा सोध्छु त्यसपछि, तपाईँलाई मनपर्ने हास्य कलाकार दीपक राज गिरी कि जितु नेपाल?
हजुर, दिपक राज गिरी।
ल ठिक छ। त्यसपछि
सबैमा त अब पुरा दुइटै भनेर भएन नि त। ओके,
यो जस्तो अहिले अब 14 फेब्रुअरी आउनु थालेको छ होइन, के छ तपाईँको चाहिँ प्लान 14 फेब्रुअरीमा होइन?
हजुर
तपाईँलाई त अब धेरै फ्यानहरू छ तपाईँको, के छ तपाईँको चाहिँ आफ्नो प्लान चाहिँ के छ 14 फेब्रुअरीमा?
हजुर। मेरो आफ्नो प्लान साँच्चीकै भन्नुपर्दाखेरि खासमा म आज नै बाहिर आउट अफ भ्याली जानुपर्ने होइन, तर म जानु पाएन। सो त्यही भएर 2-3 दिनपछि म जाँदैछु, 2 दिनपछि म जाँदैछु। मेरो टुर चलिरहेको छ र 14 फेब्रुअरीमा चाहिँ म पोखरामा हुन्छु। मेरो लास्ट इभेन्ट पोखरामा छ। अनि सायद म पोखरामा भएपछि मेबी हाम्रो सबै आर्टिस्टको टिमहरू हुन्छ त्यहाँनिर, अरू मेरो साथीहरू भयो भने त्यही रमाइलो गर्ने पोखरामा। यसपालि चाहिँ फर्स्ट टाइम म पोखरा जाँदैछु, त्यो पनि टिमसँग।
अनि धेरै जसो चाहिँ तपाईँ एकदम स्टेज तताउनुमै व्यस्त हुनुहुन्छ अरे होइन, के छ अलिकति भनिदिनु नि, स्टेज कसरी तताउनुहुन्छ अलिकति हामीलाई पनि त्यो सुनाइदिनु दर्शकबिनलाई।
हजुर हजुर। स्टेज तताउनु, हजुर हजुर
के छ तपाईँको कसरी चाहिँ प्रिपेयर गर्नुहुन्छ होइन, जस्तो अब भोलि तपाईँको कतै पर्फर्मेन्स छ भने के गर्नुहुन्छ अलिकति भनिदिनु न।
हजुर हजुर। जस्तो म अब भन्नुपर्दा हिजो अस्ति राति मात्र काठमाडौँ आइपुगेको होइन, बाहिरबाट नै ओमान गएको थिएँ। अनि जस्तो out of country out of valley हामी जब कार्यक्रम गर्न जान्छौँ अथवा यहीँ पनि होइन, प्रिपेरेसन पहिलेदेखि नै हुन्छ। एक दिन अगाडि भन्दा पनि धेरै अगाडि हाम्रो कन्ट्र्याक्ट भइसकेको हुन्छ। म त्यही अनुसारको गीतहरू प्रिपेयर गरेको हुन्छु अनि कोरियोग्राफीतिर म लागिरहेको हुन्छु। अब मान्छेले कतिजना सोच्नुहुन्छ ए आर्टिस्ट हो, आउँछ पर्फर्म गर्छ जान्छ भन्ने हुन्छ, तर त्यो हुँदैन। हाम्रो त्यो कार्यक्रमभन्दा धेरै अगाडिदेखि हाम्रो अब कोरियो भइरहेको हुन्छ। त्यसपछि म ड्रेसहरू हेर्न जान्छु, सबै इन्टायर मेकअप भयो, आफूलाई स्टेजसम्म पुग्ने बेलासम्म फर्किने बेलासम्म राम्रो देखिनको लागि सबै कुरामा मिहिनेत गरिरहेको हुन्छु।
जस्तो ड्रेसको त तपाईँ अलि चुजी नै हुनुहुन्छ जस्तो छ, कतिको चुज गर्नुहुन्छ ड्रेसमा?
हजुर,
तपाईँलाई हेर्दा कति 10वटा छानेर एउटा छान्नुहुन्छ कि या एउटैमा ओके हुन्छ कि के छ?
होइन, म 10वटा छानेर एउटा छान्दिनँ। म चाहिँ कस्तो छु भने म मन पऱ्यो भने त्यो ठाउँ जान्छु, म ट्राई पनि नगरिकन लुगा लिएर आउँछु। म त्यस्तो खालको मान्छे होइन। मलाई यदि त्यो लुगा मन परेको छ भने म ट्राई पनि गर्दिनँ, लिएर आउँछु। कुनै न कुनै बेला त्यो लुगा मलाई हुन्छ हुन्छ होइन, ठुलो छ भने सानो बनाउने, सानो छ भने ठुलो बनाउने, जस्ट त्यसरी नै लगाउँछु म।
अहिले तपाईँ एक्ट्रेस हुनुहुन्छ होइन, नायिका हुनुहुन्छ, यदि तपाईँ यो नायिका नहुनु भए भए के बन्नुहुन्थ्यो होला?
हजुर, केही पनि भन्दिनँ थियो होला सायद। म मेरो लाइफमा दुइटा मात्रै, मलाई अहिले पनि सोच्दाखेरि मेरो लाइफमा मलाई दुइटा मात्रै चिज गर्न आयो, एउटा मलाई नाच्न र एउटा एक्टिङ गर्न होइन। त्यो बाहेक मलाई केही गर्नु पनि आएन होइन। म कति ट्राई गर्छु, कति बिजनेसहरू सोचिरहेको हुन्छु, मलाई आउँदै आउँदैन मान्छेसँग त्यसरी हुन्छ नि कसरी गर्छ होला मान्छे जस्तो लाग्छ होइन। मतलब अरू कामहरू मलाई यो दुइटा बाहेक मेरो लाइफमा कुनै अप्सन पनि छैन, थिँदा पनि थिएन र हुँदा पनि हुँदैन जस्तो लाग्छ।
अनि यो फिल्डमा जुन कोही आइडल पर्सन हुनुहुन्छ तपाईँलाई चाहिँ यसले गर्दा म प्रभावित भएको भन्ने केही छ?
जस्तो अब बच्चा बेलामा आफू सानसानो हुँदाखेरि सबै आर्टिस्टहरूलाई हेर्दै हुर्केको होइन, जस्तो करिश्मा दिदी भयो, जलसा दिदी भयो, हाम्रो गौरी मल्ल दिजु भयो, सबैहरूलाई मैले टिभीमा हेर्दै हेर्दै म हुर्केको। त्यो पर्टिकुलर यही पर्सनलाई म यही जस्तो बन्छु भनेर चाहिँ मैले कहिले पनि सोचेन, तर म हिरोइन बन्छु भन्ने चाहिँ सोच्थेँ।
अनि जस्तो कसरी आउनुभयो अलिकति बताइदिनु न तपाईँको पास्ट अलिकति।
कसरी आउनु पास्ट भन्दा पनि म सानोमा जस्तो मेरो फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति मिडियामै इन्भल्भ हुनुभएको कारणले गर्दाखेरि म अब पहिले बच्चादेखि नै त्यो इन्भाइरोमेन्टमा घुलमिल भइसकेको थिएँ। अनि सानो हुँदाखेरि एउटा सानो क्यारेक्टर गर्ने मौका पनि पाएको थिएँ। र त्यसपछि म अलिकति हुन्छ नि 10 पछि, क्लास 10 पछि चाहिँ मैले सिग्नेचर भन्ने मुभी गरेँ। अनि बिसाइड that त्यसपछि म्युजिक भिडियोहरू गरेँ, अनि अन्तराल मैले गरेँ, अनि अन्तराल चाहिँ मेरो डेब्यू चलचित्र भयो। र त्यही अब त्यो इन्भाइरोमेन्टले पनि भयो र सँगसँगै त्यो ब्लडमै भयो जस्तो पनि भयो मेरो।
कतिको पछाडिसम्म जाने योजना छ कि अब होइन दुई चारवटा खेल्ने त्यसपछि छोडिदिने, बिहा स्या गर्ने बस्ने भन्ने छ कि के छ?
छैन, त्यस्तो छैन। अब इभन म सँगसँगै त्यो बेलामा भनौँ न कति मुभीहरू रिलिज भएको थियो आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि, जुन बेला मेरो अन्तराल आएको थियो है, त्यो बेलाको एक्ट्रेसहरू पनि हुनुहुँदैन अहिले, यहाँनिर पनि बाहिर हुनुहुन्छ कतिजना। तर मैले दिमागमा कहिले पनि सोचिनँ, मेरो लङ लास्टिङ भनेको नै इन्डस्ट्री नै हुन्छ होइन। जहिलेसम्म म मुभी गर्छु गर्छु, मुभी जुन बेला एउटा टाइम आएपछि सायद म बिसाइड हुन्छ नि क्यामेरा पछाडि बसेर काम गर्न सक्छु होला।
भनेपछि डाइरेक्सनमा लाग्ने पनि योजना,
डाइरेक्सन चाहिँ गर्दिनँ होला सायद, त्यो चाहिँ मैले सोचेको छैन। अरू पनि छन् जस्तो प्रोडक्सन छ होइन, धेरै कुराहरू छ, त्यो गर्न सक्छु।
जस्तो प्रोडक्सन हाउस या प्रोड्युसर जे पनि।
या जे पनि हुनसक्छ।
अनि जस्तो तपाईँ अहिलेको फिल्ममा हुनुहुन्छ होइन, र पहिलाको फिल्म पनि हेर्नुहुन्थ्यो होइन, पहिला र अहिलेमा के अन्तर, कस्तो चेन्ज पाउनु भएको छ?
हजुर,
पहिलाको राम्रो कि अहिलेको के लाग्छ तपाईँलाई अलिकति यो फिल्म सम्बन्धी?
जस्तो फिल्म वाइज त अब अहिले धेरै नै चेन्जेस आइसकेको छ, मेकिङ वाइज धेरै चेन्जेस आएको छ होइन। अब मेकिङकै हिसाबले हेर्ने भने अब पुरै कम्प्लिटली चेन्ज भइसक्यो होइन। पहिला रिल अब हामीले थाहा पायो जुन रिलमा खिच्ने मुभी र अहिले डिजिटल भइसक्यो सबै कुरा, अब अहिले त कति कति कुराहरू आइसक्यो। तर डिसिप्लिन वाइज हेर्ने हो भने पहिला धेरै डिसिप्लिन थियो होला सायद अहिलेभन्दा, किनभने हामीले जब सुनिन्छ नि होइन, अब सेटमा जान्छौँ अनि पहिला पहिला अब एक्ट्रेसहरूको हामीले सुन्छौँ होइन, यस्तो यस्तो हुन्थ्यो सेटमा, उहाँहरूले यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो होइन, उहाँको अगाडि अब कोही पनि आएर त्यस्तो डिस्टर्ब गर्दैन थियो हुन्थ्यो। अब अहिले त पुरै पिकनिक गए जस्तो हुन्छ सुटिङ, त्यस्तो हुन्छ।
भनेपछि अहिलेको र राम्रो कि पहिलाको त के छ तपाईँको दृष्टिकोण चाहिँ के?
डिसिप्लिन वाइज त पहिलाको राम्रो होला होइन, तर काम वाइज चाहिँ अहिलेको राम्रो,
भनेपछि अनुशासन हुनेमा चाहिँ पहिलाको राम्रो,
पहिलाको राम्रो।
जस्तो कामभन्दा पनि अलिक क्रिएटिभिटी अलिक नयाँ नयाँ आएको हो, जस्तो दर्शकमा पनि चेन्ज त पाउनु भएको छ नि तपाईँले।
धेरै धेरै चेन्जहरू एकदमै। कस्तो भने अहिले हामी अब सेल्फ भइसक्यो कि हामीलाई कसैले कसैले कसैलाई कसैले कसैलाई कसैको पछाडि लागेर या कसैको मलाई यो गर्देला त्यो गर्देला म यो गर्न मन लाग्छ भन्ने त्यो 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 दिन गइसक्यो कि अब तपाईँलाई जे गर्नु मन लाग्छ धेरै वेजहरू छ काम गर्नको लागि। अब इभन युट्युबहरूमा तपाईँले हामीले नयाँ कभर सङहरू आइरहेको देख्छौँ होइन, नयाँ नयाँ ट्यालेन्टहरू देख्छौँ, मान्छेहरू भ्लगिङहरू गरिराख्नु भएको छ। सो मेनी वेज के कमाउनको लागि मान्छेले आफ्नो लाइफ सस्टेन गर्नको लागि। पहिला जस्तो लाइन लागेर एउटा एउटै ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने चाहिँ छैन अहिले।
जस्तो तपाईँले म्युजिक भिडियोमा पनि गर्नुहुन्छ होइन, फिल्म पनि गर्नुहुन्छ, त्यस्तो उ त छैन नि कि म अहिले फिल्मतिर लागेँ अब म्युजिक भिडियो गर्दिनँ भन्ने केही सोच बनाउनु भएको छ कि?
हजुर छैन, हिजो मात्र मेरो सुटिङ थियो होइन, राति 2 बजीतिर सकिएको सुटिङ होइन। म म्युजिक भिडियो एकदमै गर्छु, मलाई मन पनि पर्छ। अनि जस्तो राम्रो राम्रो गीतहरू आयो भने चाहिँ गर्न मन लाग्छ, किनभने मेरो एउटा बेस पनि हो होइन, मेरो एउटा रेगुलर मेरो एउटा इन्कम आउने ठाउँ पनि हो। सो भिडियो मलाई गर्दा एकदम आनन्द पनि आउँछ, मलाई रमाइलो लाग्छ।
अनि यो फिल्म चाहिँ कसरी चुज गर्नुहुन्छ कि अफर आउन साथ ओके भन्थ्यो?
नो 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 नेभर, त्यस्तो छैन। त्यस्तो हुने भए त एकदमै धेरै मुभी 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 हुन्थ्यो होइन। मेरो केसमा चाहिँ कस्तो भयो भने अब कतिजनाले मलाई भन्नुहुन्छ कि नम्रताको फिल्म आएन, नम्रता एकदमै चुजी भयो त्यस्तो भन्नुहुन्छ, तर त्यो होइन कि काम भन्ने कुरा जस्तो भिडियो आफ्नो ठाउँमा छ, एक दिनमा हामीले सुटिङ 2 दिनमा सुटिङ सक्छौँ, त्यसको रिजल्ट चाँडै आउँछ। तर मुभी भनेपछि हामीले धेरै टाइम दिनुपर्छ मुभीको लागि होइन, एउटा बल्क एउटा टाइमिङ नै जान्छ कि, र त्यो टाइमिङमा गरेको चिजको एउटा राम्रो रिजल्ट आउनु पऱ्यो नि त, त्यही भएर मात्र मुभी चुजी भएको हो कि म जस्तो अहिलेसम्मको मुभीको हेर्ने रेन्ज हेर्ने हो भने राम्रो राम्रो चलचित्र मात्र गरेको छु, मेरो राम्रो राम्रो चलचित्रहरू आएको छन् होइन। अनि जे पाइ त्यो फिल्म गरेर के फाइदा, क्वान्टिटी मात्रै बढाएर त फाइदा छैन नि त, त्यही भएर मात्र।
अनि जस्तो तपाईँलाई प्रपोज कतिको आउँछ नि, हाम्रो अडियन्सहरूले कतिको दुःख दिन्छ के छ
प्रपोज आउँछ अलिअलि।
भन्न मिल्छ कि त्यस्तो अविस्मरणीय क्षण छ कुनै त्यस्तो कसैले चाहिँ
अविस्मरणीय हजुर त्यस्तो क्षण त छैन होइन, तर आइरहेको हुन्छ कहिलेकाहीँ यस्तो गिफ्ट्सहरू आइरहेको हुन्छ होइन, कहिलेकाहीँ फोटोहरू पठाइराख्नु भएको हुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ नि अब कस्तो कस्तोसम्म पनि हुन्छ भने मलाई तपाईँ एकदम मन पऱ्यो, म यस्तो यस्तो म बिहा गर्छु हुन्छ कि, अनि मैले चाहिँ नि ए ल ठिक छ मलाई बिहा गर्नु छ, ठिक छ तपाईँ नेपाल आउनु नि त त्यसो भए भनेर भनिदिन्छु कि मैले बाहिरबाट कति धेरै आउँछ नि त। अझ त्यही भएर त्यो हुन्छ कहिलेकाहीँ त्यस्तो, लाइक म रेस्पेक्ट गर्छु त्यो कुरालाई, तर त्यस्तो त्यसैको पछि चाहिँ
के त्यस्तो प्लान छ कि अब म यो व्यक्तिसँग बिहा गर्दैछु भन्ने केही छ त्यस्तो? या
अहिले छैन, छैन, अहिले छैन, नै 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 त्यो के पनि छैन प्लिज।
छ भने दर्शकवृन्दलाई भनिदिनुहोस्। अब एउटा चाहिँ समर लभ, तपाईँको मुभी पनि समर लभ होइन, समर लभमा इन्ट्रेस्ट कि तपाईँलाई लङ टर्म लभ भनौँ, लङ टर्म माया गर्नमा इन्ट्रेस्ट, तपाईँ चाहिँ कुन चुज गर्नुहुन्छ?
हजुर हजुर हजुर, म लङ टर्ममा बिलिभ गर्छु। मलाई त अब त्यो लङ लास्टिङ नै होस् होइन, जब कोहीसँग अफेयर चल्छ, माया बस्छ, त्यो अब फ्युचर नै सोचेर गरिएको हुन्छ नि त। अब यो बेला पनि होइन कि कोहीसँग ए 2-4 दिन जाउँ हुन्छ नि, एउटा समर लभ सर्टेन टाइमको लागि होस् भन्ने, त्यो त अब एउटा टाइम पनि छैन।
अब भइसकेपछि चाहिँ एउटा लङ लास्टिङ होस्, त्यो मान्छेसँग फ्युचर सोच्न पाऊँ होइन, र सबै कुराले बुझ्ने होस् भनेर चाहिँ म लङ लास्टिङ नै गर्छु होला।
कुनै डायलग त्यस्तो मन परे डायलग छ तपाईँलाई, त्यो भए यसो हाम्रो दर्शकहरूलाई
मुभीको नै यही समर लभको।
जुन भयो नि हुन्छ। अब मलाई चाहिँ मनपर्ने त्यो टुप्पी बाजे भन्ने छ होइन, त्यो भन्नुभयो नि हुन्छ।
हजुर, मेरो टुप्पी बाजे अनि यो उमेरमा लिपस्टिक नलाए के खरारी जस्तो त बाजे ला।
अब आफ्नै पार्टीको कार्यकर्ताले यहाँ झन्डा देखाएपछि कसो के लाग्छ?
कालो चाहिँ भन्नु पर्दैन, कालो पनि त भन्नु परेन।
कालो छुटेछ, कालो झन्डा,
अब के गर्ने, अब अस्ति सभापतिज्यूले शनिबारको दिन कतै सरकारी गाडी भेटे ठोकिदिनु, अब लगाइदिनु भन्ने समाचार आयो,
त्यसपछि आगो लाग्यो पनि क्यारे,
लाग्यो। अब फेरि गगन थापालाई बोल्नु परेको, उनले चाहिँ होइन होइन त्यस्तो होइन, त्यसको चाहिँ म विरोध गर्छु भनेपछि त झन्डा देखाइहाल्छ नि, कालो
अनि देश दौडामा गएपछि कालो झन्डा उहाँलाई पनि।
फिलिली आएछ नि त होइन।
अब नेताहरूले जस्तो सुकै हाँस्य व्यङ्ग्य टुक्का गरे पनि हाम्रा खेलाडीले चाहिँ राम्रो गरेछन् है,
खेलाडीको त मान्नै पर्छ, अब युएई विरुद्धको सिरिजै जितेर कब्जै गरेर आए।
जो सम्मानयोग्य कुरा चाहिँ उनीहरूले गरेकै छन्, कब्जा चाहिँ गरेर आएकै हो,
अब रङ्गशालाको कुरा तपाईँले अघि हामीले भनिहाल्यौँ, धुर्मुस सुन्तलीले बल्ल बनाउन लाग्दैछन्। अहिलेसम्म गतिलो रङ्गशाला देशले दिन सकेको छैन खेलाडीलाई, तर खेलाडीले त्यति नहुँदा नहुँदै, कुनै पनि सुविधा नहुँदा हुँदै पनि देशका लागि ठुलो उपलब्धि हासिल गरेका छन्। नेपाली टिमलाई एकचोटि बधाई चाहिँ दिनैपर्छ,
एकदम मान्नै पर्छ हाम्रो नेपाली टिमलाई चाहिँ अभावको बिचमा पनि यत्रो उपलब्धि गरेर आउनु भनेको एकदम साहसको कुरा र सम्मानयोग्य कुरा हो। यो चाहिँ
एकदमै हो। अब यति भन्दै वाट्स ट्रेन्डिङको यो अङ्कबाट चाहिँ बिदा लिने बेला भइसक्यो। अर्को साता फेरि यस्तै रमाइला कुरा अनि हात त पुरै यस्तै यस्तो गएको छ तपाईँको।
ट्रेन्डिङका कुरा, भाइरलका कुरा, ट्रेन्डिङका यसो भन्नलाई एक्सन दिन थाले तपाईँ बोलाइ बोलै होइन, भाइरलका कुरा ट्रेन्डिङका कुराहरू लिएर फेरि आउने हुन्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।